नमस्कार। आजको हाम्रो यो विमर्श नेपालको राजनीतिमा एकदमै छोटो समयमा चर्चामा आएको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपामा केन्द्रित रहनेछ।
हो, रास्वपा अहिले सबैतिर यसकै चर्चा छ।
कसरी यो पार्टी पुराना दलहरूको विकल्प बन्ने प्रयास गर्दैछ, हैन? अनि अहिले खासमा के कस्ता गतिविधिहरूमा संलग्न छ त? हामीले यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आशा र चुनौती शीर्षकको एउटा लेखलाई आधार बनाएका छौँ।
राम्रो स्रोत हो त्यो।
हाम्रो लक्ष्य चाहिँ रास्वपाको अहिलेको रणनीति के हो, सदनमा कस्तो छ, सडकमा के गर्दैछ अनि भविष्यमा के कस्ता चुनौतीहरू आउन सक्छन् भन्ने बुझ्नु हो।
अनि खास गरी पार्टी सभापति रवि लामिछाने वरपरको जुन परिस्थिति छ नि, त्यसलाई पार्टीले कसरी प्रयोग गरिरहेको छ भन्ने पनि हेर्नुपर्छ।
एकदमै, त्यो कोण महत्त्वपूर्ण छ।
रास्वपाको यात्रा हेर्दा निकै चाखलाग्दो छ है। स्थापना भएको कति नै भयो र, तर प्रमुख प्रतिपक्षकै भूमिकामा देखिसक्यो।
हो नि, त्यो पनि आफैमा एउटा ठूलो कुरा हो।
एकातिर सदनमा सरकारलाई प्रश्न सोधिरहेको छ, खबरदारी गरिरहेको छ, अनि अर्कोतिर सडकमा ओर्लिएर आफ्ना सभापति रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षर अभियान नै चलाइरहेको छ।
यो दोहोरो भूमिका, मतलब सदन र सडक दुवैतिरको सक्रियताले उनीहरूको रणनीतिबारे केही संकेत गर्छ कि?
पक्कै पनि। यसले उनीहरू स्थापित शक्तिहरूलाई ठाउँको ठाउँ चुनौती दिन तयार छन् भन्ने देखाउँछ। सदनभित्र संसदीय प्रक्रिया मान्ने, बाहिर चाहिँ अलि आक्रामक रूपमा जनमत आफ्नो पक्षमा पार्ने कोसिस।
उनीहरूले उठाएका मुद्दाहरू पनि त महत्त्वपूर्ण छन् नि, होइन? जस्तो त्यो भिजिट भिजा प्रकरणको कुरा छ।
त्यो निकै गम्भीर विषय हो।
विदेश पठाउने नाममा ठगी भएको भनिएको छ अनि अरू भ्रष्टाचारका विषयहरू पनि छन्। यस्ता मुद्दालाई सदनदेखि सडकसम्म लैजाने उनीहरूको जुन योजना छ, यसको राजनीतिक तौल कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, यी मुद्दाहरू रास्वपाको भनौँ न राजनैतिक भाष्य निर्माणका लागि एकदमै महत्त्वपूर्ण छन्। उनीहरूले आफूलाई भ्रष्टाचार विरोधी सुशासन पक्षधर शक्तिका रूपमा स्थापित गर्न खोजिरहेका छन्।
उनीहरूको संसदीय दलको बैठकबाट पनि त्यस्तै संकेत आएको थियो है।
हो, भ्रष्टाचार विरुद्ध एकदम कडा रूपमा प्रस्तुत हुने भन्ने खालको कुरा आएको थियो। यसबाहेक अरू पनि मुद्दा छन्, जस्तो विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने सर्वोच्चको आदेश छ नि।
त्यो त कार्यान्वयन हुनै सकेको छैन।
हो, त्यसलाई कार्यान्वयन गराउन सरकारलाई दबाब दिने। अनि यता लुम्बिनीको गौतमबुद्ध विमानस्थल अन्तर्राष्ट्रिय उडानै नभएर त्यत्तिकै बसिरहेको छ, त्यसले पर्यटन व्यवसायमा परेको असर।
अनि किसानका मुद्दा पनि उठाएका छन् है, खडेरी पीडितको कुरा।
खडेरीले किसानलाई परेको मर्काबारे पनि आवाज उठाउने। यी सबै रणनीतिले के देखाउँछ भने उनीहरू खालि राजनीतिक नाराबाजी मात्र होइन, जनजीविकाका सवालमा पनि जोड दिँदैछन्। यो सबै मिसन 84सम्म आफूलाई बलियो प्रतिपक्ष अनि सम्भवतः वैकल्पिक शक्तिकै रूपमा उभ्याउने तयारी हो।
अब यो हस्ताक्षर अभियानको कुरा गरौँ न, यो त झन रोचक छ। 35 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भयो रे।
त्यो दाबी चाहिँ उनीहरूको छ।
यो त 2079को चुनावमा सबभन्दा ठूलो दल मतलब एमाले समानुपातिकमा पाएको मतभन्दा नि धेरै भयो नि त। करिब 28.5 लाख थियो एमालेको, यो 35 लाख त त्योभन्दा 7 लाख बढी।
हो नि, त्यो आँकडा आफैमा यदि सत्य हो भने एउटा ठूलो राजनीतिक सन्देश हो। यसलाई हल्का रूपमा लिन मिल्दैन।
यसको अर्थ के लाग्छ त? किन यत्रो ठूलो संख्यामा हस्ताक्षर सङ्कलन गर्नु पर्यो?
यसको पहिलो र प्रत्यक्ष उद्देश्य त सभापति लामिछानेको पक्षमा व्यापक जनसमर्थन छ र उनीमाथि राजनीतिक प्रतिशोध नै साधिएको हो भन्ने न्यारेटिभ मतलब भाष्य स्थापित गर्नु हो।
तर के यो त्यति मात्रै हो त, खालि सहानुभूति सङ्कलन?
होइन, त्यति मात्रै पक्कै होइन। यसलाई अलि गहिरिएर हेर्दा यो मिसन 84को जुन कुरा हामीले गर्यौँ नि, त्यसको तयारीसँग जोडिएको देखिन्छ कि।
ए, भनेपछि यसको पछाडि अझ गहिरो राजनीतिक खेल छ?
हो, राजनीतिक वृत्तमा यसलाई 2084को आम निर्वाचनको लागि ग्राउन्ड वर्क मतलब जमिन तयार पारेको रूपमा विश्लेषण गरिँदैछ।
ग्राउन्ड वर्क कसरी?
यो हस्ताक्षर सङ्कलन गर्ने क्रममा त उनीहरू देशभरि पुगे होइन, गाउँ गाउँ टोल टोलमा कार्यकर्ता परिचालन भए, एक किसिमले मतदाताहरूसँग प्रत्यक्ष सम्पर्क भयो, सङ्गठन विस्तार गर्ने राम्रो अवसर बन्यो।
अनि केही विश्लेषकहरूले त अझ डरलाग्दो कुरा पनि भनेका छन् नि।
केही विश्लेषकहरूको आकलन त केसम्म छ भने यदि लामिछानेलाई कारागारमै राखेर चुनाव लड्नुपर्ने अवस्था आयो भने त्यसले पार्टीप्रति एउटा सहानुभूतिको ठूलो लहर ल्याउन सक्छ रे।
अनि त्यसले मतमा कस्तो असर पार्ला?
हो, त्यही सहानुभूतिले गर्दा अस्वाभाविक रूपमा मत बढ्न सक्छ र पार्टी पहिलो शक्ति बन्न पनि सक्छ भन्ने खालको विश्लेषण पनि छ। त्यसैले यो हस्ताक्षर अभियानलाई खालि प्रचारबाजी मात्र नभएर देशव्यापी कार्यकर्ता परिचालन र मतदाता पहिचान गर्ने एउटा महत्त्वपूर्ण माध्यम बनाइएको देखिन्छ।
तर रास्वपाले यो सबै घटनाक्रमलाई राजनीतिक प्रतिशोध नै हो भनेर किन यति जोड दिइरहेको छ? के आधारमा उनीहरू यस्तो दाबी गर्दैछन्?
उनीहरूको बुझाइ कस्तो छ भने गत चुनावमा हेर्नुहोस् न, काङ्ग्रेस र एमाले जस्ता पुराना स्थापित दलहरूको समानुपातिक मत ह्वाट्टै घट्यो, करिब 5-5 लाख भोट कमाएको थियो।
त्यो त तथ्याङ्कले नै देखाउँछ।
हो, त्यो भोट घट्नुमा रास्वपाको उदय नै प्रमुख कारण थियो भन्ने उनीहरूको विश्लेषण छ। त्यसैले त्यसैको बदला लिन अहिले सरकारले, खास गरी गृह मन्त्रालयले विभिन्न प्रकरणहरूमा सभापतिलाई मुछेर प्रतिशोध साधिरहेको उनीहरूको आरोप छ।
उनीहरूले सहकारी प्रकरणमा पनि त्यस्तै तर्क गरेका थिए, होइन?
सहकारी प्रकरणमा रकम हिनामिनाको प्रमाण नभए पनि मत हिनामिनाको प्रमाण चाहिँ निर्वाचन आयोगमा सुरक्षित छ भन्ने जस्ता तर्कहरू उनीहरूले सार्वजनिक रूपमै दिइरहेका छन्।
इतिहासमा यस्ता अरू उदाहरण छन् जहाँ नेताहरू सङ्कटमा पर्दा वा जेलमै हुँदा पार्टीले त्यसबाट राजनीतिक लाभ लिएको होस्?
छन् नि, किन नहुनु। हामीले हेरेको स्रोत मतलब लेखमा नै पाकिस्तानका इमरान खानको उदाहरण दिएको छ।
ए हो र, इमरान खानको केसमा के भएको थियो?
इमरान खान जेलबाटै चुनाव लड्दा उनको पार्टीले निकै राम्रो जनसमर्थन पायो। अनि नेपालकै कुरा गर्ने हो भने रेशम चौधरीको उदाहरण छ।
नागरिक उन्मुक्ति पार्टीको।
हो, 2079को चुनावमा रेशम चौधरी जेलमै थिए, तर उनको नागरिक उन्मुक्ति पार्टीले सङ्घीय संसदमा 4 सिट जित्न सफल भयो। यसले के देखाउँछ भने कहिलेकाहीँ यस्तो सङ्कटले नेताप्रति सहानुभूति बढाएर पार्टीलाई फाइदा पनि पुग्न सक्छ। रास्वपाले पनि यस्तै परिस्थितिलाई आफ्नो पक्षमा पार्ने रणनीति लिएको हुन सक्छ।
त्यसो भए यही रणनीतिको एउटा महत्त्वपूर्ण परीक्षण भनौँ न, पहिलो अग्नि परीक्षा अब रूपन्देही 3 को उपनिर्वाचनमा हुँदैछ, होइन त?
एकदमै। यो उपनिर्वाचन रास्वपाका लागि एउटा लिटमस टेस्ट जस्तै हो, किनभने गत निर्वाचनमा हेर्ने हो भने त्यो क्षेत्रमा उनीहरूको सङ्गठन खासै बनिसकेको थिएन।
त्यति बेला पनि राम्रै मत ल्याएको थियो क्यारे?
हो, सङ्गठन नबन्दै पनि समानुपातिकतर्फ 14,000 भन्दा बढी मत ल्याएर तेस्रो भएको थियो। त्यो आफैमा नराम्रो होइन।
अनि अहिलेको अवस्था कस्तो छ त्यहाँ?
अहिले त उनीहरूको दाबी के छ भने वडा तहसम्मै सङ्गठन विस्तार गरिसकेका छौँ अनि त्यो उपनिर्वाचन हुने क्षेत्रमा मात्रै करिब 34,000 हस्ताक्षर सङ्कलन गरेका छौँ भन्ने उनीहरूको दाबी छ।
34,000? त्यो त ठुलै सङ्ख्या हो एउटै क्षेत्रमा।
हो। अब यो चुनावले के देखाउँछ भने सभापति वरिपरि सिर्जना भएको यो सङ्कटको स्थितिलाई उनीहरूले सङ्गठन विस्तार र जनमत निर्माणको अवसरमा कतिको बदल्न सके त, त्यो कुराको सङ्केत दिनेछ।
उनीहरूले अरू पनि केही कार्यक्रमहरू चलाएका छन् नि है, जनतासँग जोडिने खालका?
त्यो खुल्ला आँगन भन्ने कार्यक्रम सुरु गरेका छन्। त्यसमार्फत पार्टी र नागरिक बीच सिधै खुला संवाद गर्ने प्रयास गरिरहेको देखिन्छ। यसले पनि पार्टी र जनताबीचको दूरी घटाउन मद्दत पुर्याउन सक्छ।
भनेपछि समग्रमा हेर्दा रास्वपा नामले मात्रै नयाँ होइन कि काम गर्ने तरिकाले पनि नयाँपन देखाउन खोजिरहेको छ।
हो, त्यस्तै देखिन्छ।
र आफ्नो सभापति जोडिएको यो जुन सङ्कट छ, यसलाई उनीहरूले रणनीतिक रूपमा प्रयोग गरेर एकातिर सङ्गठन बनाउने, अर्कोतिर जनमत आफ्नो पक्षमा पार्ने दोहोरो खेल खेलिरहेको देखिन्छ।
हो, हस्ताक्षर अभियान बाहिरबाट हेर्दा एउटा प्रचार स्टन्ट जस्तो देखिए पनि भित्री रूपमा चाहिँ सङ्गठन सुदृढीकरण र कार्यकर्ता परिचालनको महत्त्वपूर्ण माध्यम बनेको जस्तो छ।
अनि आउँदो उपनिर्वाचन चाहिँ यो सबै प्रयासको एउटा कसी हुने भयो।
बिल्कुल, मुख्य निचोड त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो सभापति वरिपरिको सङ्कटलाई रणनीतिक रूपमा उपयोग गर्दै सङ्गठन विस्तार र जनमत निर्माणमा जुटेको छ। हस्ताक्षर अभियान र आसन्न उपनिर्वाचन यस रणनीतिका महत्त्वपूर्ण अङ्ग हुन्।
अब अन्तिममा एउटा प्रश्न उठ्छ कि रूपन्देही 3 को उपनिर्वाचनले रास्वपाले दाबी गरे जस्तो त्यो सहानुभूति र सङ्गठनात्मक प्रयासलाई साँच्चै मतमा रूपान्तरण गर्न सक्ला त?
हो, त्यो नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो।
यो नतिजाले उसको भविष्यको राजनीतिक यात्रा कस्तो हुनेछ र स्थापित दलहरूका लागि उसले कति ठूलो चुनौती खडा गर्नेछ भन्ने कुराको आकार निर्धारण गर्न सक्छ।
वा, यो सबै अहिले देखिएको एउटा तात्कालिक राजनीतिक तरङ्ग मात्रै साबित होला कि?
त्यो पनि हुन सक्छ। राजनीतिमा जे पनि सम्भव छ। तर अहिलेको संकेत हेर्दा रास्वपाले यो परिस्थितिलाई निकै गम्भीरतापूर्वक लिएर अघि बढेको देखिन्छ। अब परिणाम के आउँछ, त्यो त भविष्यले नै बताउला।